गाइसहरू, आज चाहिँ मेची आँखा अस्पतालमा आइपुगेको अवस्था छ। विशेष कार्यले गर्दा आज चाहिँ बुवाको आँखाको अपरेसन गर्नुमा विषय आएको छु र आँखाको अपरेसन सफल भइसकेको अवस्था छ। र यहाँ चाहिँ अब 5 बजेको टाइम छ। म चाहिँ यसो घुम्नलाई यहाँको दृश्यहरू हेर्न निस्केको छु र त्यही क्रममा एउटा सानो भ्लग हानिदिइरहेको छु आँखो मेची आँखा अस्पतालको है। ल साथीहरू हेर्नुहोस्, ल है हेर्नुहोस् है, यस्तो बवाल छ यहाँ आँखा अस्पताल भन्दा पनि यहाँको चाहिँ एकदम घुम्न आउने दृश्यहरू ब्युटिफुल रहेछ है। ल हेर्नुहोस् कस्तो बनाइएको छ। र हाम्रो सुरुङ्गाको चाहिँ दुर्भाग्य रहेछ यो है, किनभने सुरुङ्गामा बन्ने यो अस्पताल आज बिर्तामोडमा धुम मचाइरहेछ। र हेर्नुहोस् यहाँ व्यापार व्यवसाय भने यस्तो दामी चल्दैछ। यहाँको प्रत्येक होटलले दिनमा कति कति कमाइरहेछ है। ल हेर्नुहोस्, र यहाँ नेपाली भन्दा पनि इन्डियनहरूको धेरै जम्ने ठाउँ रहेछ र प्रायः जसो सबै इन्डियन आउनु हुँदो रहेछ र सबै इन्डियनमा कारोबार हुँदो रहेछ यहाँ है। पैसा अपरेसनको लागि पैसा धेरै लाग्दो रहेछ इन्डियनहरूलाई र नेपालीहरूलाई चाहिँ त्यस्तो धेरै लाग्दैन। बिमा हुनेलाई लगभग 2500-3000मा काम खलास हुन्छ र बिमा नहुनेलाई चाहिँ अब लाग्छ त्यस्तै 10-12 हजारसम्म लाग्छ। र सबै कुरो हेर्दै लाँदाखेरि चाहिँ जस यो ठाउँमा मेची आँखा अस्पतालले चाहिँ एकदम दामी नै गरेको छ है। यहाँ टेम्पो व्यवसायहरू र गाडी व्यवसायहरूको पनि एकदम राम्रो छ यहाँ है। अगाडि हेर्नुहोस्, गेटमा हेर्नुहोस्, सबैको राम्रो छ। दुर्भाग्य हाम्रो सुरुङ्गा रहेछ जे होस्, त्यतिखेरको समयमा जुन समयमा प्रपोज आएको बेला चाहिँ सुरुङ्गामा हाम्रो आँखा हस्पिटल बन्न सकेन। त्यतिखेर बनेको भए चाहिँ सायद हाम्रो सुरुङ्गाको बासिन्दा र त्यहाँका व्यापार व्यवसायहरूले पनि धेरै राम्रो एउटा उयो पाउने थियो अवसर है जिन्दगीभरको लागि। र यत्रो बन्ने रहेछ हेर्नुहोस् होइन। अब हेर्नुहोस् यो गार्डनहरू सबै यहाँ इन्डियनहरू फोटो खिचिरहेछन्, जति छन् सबै इन्डियनहरू सबै फोटो खिचिरहेछन्। देखाउँदैछु म चाहिँ हल्का हिँड्दै है। यहाँ ठाउँ यो यस्तो दामी छ नि यहाँ है। जस कुनै विदेशी अस्पताल जस भन्दा चाहिँ कम छैन क्या मेची आँखा अस्पताल है। ल सब हेर्नुहोस्, सब इन्डियनहरू आउनुहुन्छ यहाँ, नेपाली भन्दा पनि सब इन्डियनहरूको धेरै जमको भेट हुने ठाउँ हो मेची आँखा अस्पताल। र यहाँनिर म हिँड्दै हिँड्दै देखाएको छु। ल यता यस्तो छ। अहिले चाहिँ हामी त्यो माथिको त्यो लिफ्ट भएकोमा जानेछौँ र त्यहाँबाट लिफ्ट चढेर एक तलामा जानेछौँ। लिफ्ट सहितको एकदम छ मेची आँखा अस्पताल है। बिरामीलाई लिफ्ट बोक्नलाई एकदम टेन्सन छैन है। अब म एक तलामा जान्छु। मेची आँखा अस्पतालमा पनि लिफ्ट छ है। हाम्रो बुवालाई चाहिँ बेड नम्बर 88मा राखिएको छ है। र गाइसहरू यस्तै हो, छोटो जानकारीलाई अब समाप्त यहीँ गरौँ।